भएको के हो भने गिरिजा प्रसाद कोइरालाले मतिर फर्केर लाल सलाम कमरेड भन्नुभएको हो। त्यो दिन हस्ताक्षर गर्दाको दिन मैले गिरिजा प्रसाद कोइरालातिर हेरेर जय नेपाल भनेको हो र जय नेपाल र लाल सलाम मिलेपछि मात्रै देशमा गणतन्त्र आएको हो, शान्ति आएको हो, संघीयता आएको हो, महिला दलित सबै जनताले अधिकार पाउने संविधान बनिएको हो। त्यति बेलादेखि एक थरी मान्छे कुनै न कुनै रूपले खलनायकको भूमिका खेल्नेहरू थिए। नेपालमा गणतन्त्र आउँछ भन्ठान्नु, संविधान सभा हुन्छ भन्ठान्नु र गोरु गाडा लिएर अमेरिका वासिङटन जाने कुरा एउटै हो भन्ने मान्छे थिए। तिनै मान्छे अहिले संविधान उल्ट्याउन उद्यत छन्। परियोजनाहरू अगाडि बढाउने, चाहे पञ्चेश्वरसँग सम्बन्धित होस् या सेती वेस्ट सेतीसँग सम्बन्धित परियोजना होस्, सुदूरपश्चिमको जीवनमा विद्युतीकरण मार्फत ठुलो परिवर्तन ल्याउन सम्भव छ। त्यो प्रक्रिया अगाडि बढिसकेको छ। त्यसलाई तीव्रता दिइने विश्वास म तपाईँहरूलाई व्यक्त गर्न चाहन्छु। त्यसै गरी तपाईँहरूले जो पुलहरू, मोटरेबल पुलदेखि झोलुङ्गे पुलहरूको आवश्यकता कुरा गर्नुभएको छ, म प्रधानमन्त्री शेरबहादुर देउवाजीलाई समेत साक्षी राखेर गठबन्धनको नेताको हैसियतले म तपाईँहरूलाई यी परियोजना अगाडि बढाउन पुरै इमान्दारीका साथ लाग्ने र अब बन्ने बजेटमा सेती महाकालीलाई प्राथमिकतामा राखिने म विश्वास तपाईँहरूलाई दिलाउन चाहन्छु।
केही मागहरू छन्। त्यस सम्बन्धमा जुलाघाटमा जबसम्म मोटरसाइकल पुल हुँदैन तबसम्म यो पिथौरागढदेखि मात्रै होइन, छापा उत्तराखण्डबाट आउने एउटा मात्रै बाटो भएको हुनाले त्यो पुल अति आवश्यक छ। त्यो पुल भएको खण्डमा अवश्य नै यो अगाडि बढ्नेछ। म भारतका समकक्षी प्रधानमन्त्रीसित भारतीय सरकारसँग कुरा गरेर पनि त्यो पुल बनाएरै छोड्ने विश्वास गर्न चाहन्छु। अर्को कुरा यो पश्चिम सेती योजना कुरा छ। पश्चिम सेतीको त अस्ति नै तपाईँलाई थाहा होला, भारतीय कम्पनीसित चाहिँ सम्झौता भइसकेको छ, काम पनि सुरु गर्ने भइसक्यो भारतीय कम्पनी। त्यसकारण पश्चिम सेती छिट्टै नै भनेपछि पश्चिम सेतीले सुदूरपश्चिमको सम्पूर्ण चाहिँ कायापलट गर्छ र त्यहाँको आम्दानी पनि सुदूरपश्चिमले पाउने, त्यहाँको आम्दानी जे हुन्छ त्यो सुदूरपश्चिमले पाउँछ, किनकि सुदूरपश्चिमको त्यो पनि अधिकार छ। त्यस्तै चाहिँ यो पञ्चेश्वर योजना जो छ, पञ्चेश्वर योजना पनि भारतीय प्रधानमन्त्री पञ्चेश्वर पक्षमा हुनुहुन्छ भने महाकाली क्षेत्र जो भन्छ पञ्चेश्वर आयो भनेदेखिलाई त यो सुदूरपश्चिमको कायापलट हो, यो सुदूरपश्चिम मात्रै होइन, देशको पनि कायापलट हो। यस कारण चाहिँ हाम्रो सरकारले अवश्य नै विकास कामहरू पुरा गर्ने विश्वास गर्न चाहन्छु।